बुढो झिल्के बुढो, झिल्के बुढो, झिल्के बुढो, झिल्के बुढो।
मान्छेको त चाहिँ पसिना आउने बनाइदिनुहुन्छ। यो कला चाहिँ कहाँबाट सिक्नुभएको?
त्यस्तो सुन्ने कुरा गर्दै गयो भने त यहाँ के के सुनिन्छ सुनिन्छ।
होइन, यो तपाईँलाई कहिलेकाहीँ लाएर यो कस्तो मान्छेसँग चाहिने प्रेम गरिरहेछ, के भएछ यो, कसै यसो कहिलेकाहीँ घुमाउनु लानु, डेटिङ लानु भन्ने खालको लागेन?
बिचमा बेरोक्यो, 3-4 महिना बेरोक्यो, हाम्रो एक वर्ष लाग्यो बिहे हुन।
आफूलाई चाहिँ अहिलेको अवस्थामा छ नि सोचेर गर्नुहोस्, समय व्यवस्थापन गर्नुहोस्, धेरै ठाउँमा नजानु, धेरै काम नगर्नुहोस् भनेर बारम्बार उनले भन्छन्।
भनेपछि ग्यास्ट्रिकमा त पिएचडी नै हो कि? यसो कहिलेकाहीँ त्यो नाकले यसो डिस्टर्ब सिस्टर्ब केही गर्छ कि के छ?
एजेड मान्छे सानो मान्छे भन्ने यहाँ कुरा छैन, दुई दुईवटा छोराछोरी भइसक्यो होइन।
झिल्के बुढो।
नमस्कार चाहिँ नि तपाईँहरूलाई स्वागत छ यो बिन्दास टिभीको बिल्कुलै नौलो प्रस्तुति झिल्की बुढो सोमा म तपाईँहरूकै झिल्की बुढो आइसकेको छु। अब आज यो झिल्की बुढोले कोसँग कुरो गर्यो भन्ने कुरो त अघिदेखि यसो हाइलाइट हेरेर तपाईँले चाहिँ त्यो हेडलाइन हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही पनि चाहिने को हुनुहुन्छ भनेर एकचोटि एक झलक अब दायाँतिरै देखाउँछु जस्तो लाग्यो मलाई चाहिँ नि। राम्रो मान्छेलाई पहिला देखाउनुपर्छ भनेर मलाई चाहिँ सिकाएको थियो क्या पहिले जमाना। म पनि उमेरमा त राम्रै मान्छे हो, यो बुढेसकालमा चाहिँ अलिकति समस्या पऱ्यो। अनि यता यता पनि देखाउँ हजुर। अब पक्कै पनि तपाईँले देखिसक्नुभयो, चिनिसक्नु भएको छ। धेरै ठाउँमा चाहिँ नि टिभीमा देखिसकेको मान्छे, रेडियोमा तपाईँले आवाज सुनेको मान्छे, अब नेपालको एकदमै व्यस्त चाहिने के अरे यति व्यस्त त यो देशको प्रधानमन्त्री पनि छैनन् होला चाहिँ नि। अचम्म लाग्छ सबै कसरी व्यवस्थापन गर्नुभएको छ होला। नेपालको चर्चित पत्रकार ऋषि धमला हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी धर्मपत्नी अब जीवनसङ्गिनी जे भने पनि हुनुहुन्छ हाम्रो एलिजा गौतम।
हजुर,
उहाँहरू दुवैजनालाई तपाईँलाई यो झिल्की बुढो सोमा स्वागत छ।
Thank you so much Jhilke बुढाजी, आराम हुनुहुन्छ?
एकदमै आराम छु हजुर, तपाईँलाई पनि स्वागत छ।
thank you so much. हजुर,
यति यो राम्रो राम्रो वरिष्ठ मान्छेहरू बिचमा बस्दाखेरि मेरो पनि आफ्नो हाइट बढेको अनुभूति हुँदो रहेछ कि। अनि
बिन्दास टिभीमा झिल्के बुढासँग कुराकानी गर्दाखेरि एकदम रोचक घोचक होइन, विशेष चर्चा परिचर्चा बहस भइहाल्छ।
एकदमै अब तपाईँ जतिको चाहिने खरो कुराकानी गर्नु त मलाई आउँदैन, तैपनि चाहिने अब यसो रमाइलो गरौँ, यो चाहिने यसका आजभोलिका चाहिने केटाकेटीहरू के गर्छन् कसो गर्छन् जानकारी दिउँ उनीहरूलाई पनि तपाईँहरूको गतिविधि भनेर।
राम्रो बोल्नुहुन्छ तपाईँ पनि।
अनि चाहिँ नि यो कुराकानी गर्नु खोजेको के छ, आजभोलि के गर्दै हुनुहुन्छ?
आज भोलि देशको राजनीतिको चर्चा परिचर्चा बहस भएको छ। तपाईँलाई थाहा छ तेस्रो चरणको निर्वाचनको लागि देश तयार भएको छ। मध्य प्रदेश नम्बर 2 मा असोज 2 गते देशमा केन्द्रीय संसदको निर्वाचन हुन बाँकी छ। व्यवस्थापिका संसदको आयु तपाईँलाई थाहा छ 2074 माघ 7 गतेसम्म तोकिदिएको छ, संविधानले लेखिदिएको छ। प्रदेशको निर्वाचन हुनुपर्छ हाम्रो देशमा। त्यसैले गर्दाखेरि निर्वाचनको माहौल कसरी सिर्जना गर्ने, निर्वाचनमा जनताको सहभागिता कसरी गराउने, मतदाताहरूलाई कसरी उत्साहित बनाउने भन्ने बारेमा म 24 घन्टा बहसमा छु।
मैले पनि अस्तिको चुनावमा त भोट हालेँ भयो, अस्तिको चुनाव अब चाहिँ नि मेरो जुङ्गा जुङ्गा गरेको जस्तो एउटा चुनाव चिन्ह देखेको थिएँ।
तपाईँले भोट हाल्नुभयो? कसलाई हाल्नुभयो झिल्के बुवा? होइन भन्नुहोस् न, कसलाई हाल्नुभयो?
अब तपाईँहरूले बडो अप्ठ्यारो पारिहाल्नुभयो फेरि।
जनता जान्न चाहन्छन् झिल्के बुढाले कसलाई मतदान गर्यो।
अब यो मतदान भन्ने कुरो चाहिँ नि गोप्य हुनुपर्छ भनेको छ क्या, अब त्यो भएर यो चाहिँ नभनौँ होला। बरु चाहिँ नि मैले जसले जितेको थियो मेरो ठाउँबाट मैले त्यसैले हालेको हेर्नुहोस्,
जसले जहाँबाट जिते पनि काम राम्रो गरोस्।
सबभन्दा त्यही हो। म एकचोटि यता हजुरको चाहिँ नि धर्मपत्नीसँग पनि कुराकानी गर्छु। यो निकै राम्री भएर आउनुभएको छ। अनि के छ यसमा चाहिँ उहाँलाई प्रभावित पार्न त पहिल्यै पारिसक्नुभयो, के छ फेरि कसैलाई प्रभावित पार्ने विचार छ र
छैन त्यस्तो कहिले पनि हुँदैन।
भनेको? अनि के फिल्म सिल्म खेल्ने तयारी हो कि के हो?
होइन, त्यस्तो केही पनि होइन।
भनेपछि त्यत्तिकै पनि तपाईँ यत्तिकै चाहिने
हजुर, म जहिले यत्तिकै हो, मलाई त्यस्तो उस्तो भएर हिँड्न मन लाग्दैन, पर्फेक्ट भएर हिँड्न मन लाग्छ।
घरमा चाहिने तपाईँको एउटा छोरा पनि छ, भर्खर जन्मेको छोरा कि छोरी रे अस्ति जन्मेको?
छोरी होइन, बाबु 2.5 महिनाको, छोरी 2.5 वर्षको।
भनेपछि लगभग लगभग त्यही 2 वर्षको अन्तरमा सन्तानहरू जन्मे।
हजुर हजुर
दुई सन्तान ईश्वरको वरदान भन्छन्, के छ अरू थप्ने हो कि यसमै?
होइन पुग्यो, छोरी एरिका छोरा एरिका पुग्यो।
हजुर।
भनेपछि अब एकदम सन्तुष्ट हुनुहुन्छ।
दुई सन्तान भगवानको वरदान।
ओहो, बडो रमाइलो रहेछ। अब मैले त हेर्नुहोस् जमाना के गरेको भनेको बुढीले ल भयो बुढा धेरै जन्माउनु हुन्न भनेको थिएँ, अब कहाँ छोराछोरी नातिले चाहिँ डाँडा गाँडा ढाकुन् भनेर उ बेला चाहिँ आशीर्वाद दिने, 7वटा सन्तान जन्माइयो हेर्नुहोस्। त्यो बेला अब चाहिँ नि कोही खाना नपाएर मरे, कोही केही भएर मरे, अहिले साथमा 2वटा थिए त्यो पनि चाहिँ नि कता भएर चाहिँ नि छुट्टिएर बसेको छन्, बडो गाह्रो छ। अनि भनेपछि तपाईँ त बाहिरतिर हुनुहुन्थ्यो, कहिले आउनुभयो यता?
बाबु कति 1.5 महिनाको थियो होला आउँदाखेरि।
हजुर,
भनेको झन्डै झन्डै चाहिने अब एक महिना भयो।
एक महिना हुन आँट्यो।
अब के छ, फेरि उता फर्किने हो कि यतै बस्ने हो कि?
छैन छैन छैन, त्यस्तो केही छैन।
भनेपछि यतै बस्ने,
हजुर, अब माइत त गइन्छ कहिलेकाहीँ, आउने जाने रहिरहन्छ।
पहिले जस्तो चाहिने गएर उतै धेरै समय बस्ने खालको चाहिँ हुँदैन।
बस्दैन। पहिला पनि अब अलिक गाह्रो थियो बाबु, अब सानो उमेरमै अब अर्को बच्चा हुन आँटेको कारणले उता गएको थिएँ म, मम्मीले हेल्प गर्ने हुनुभयो त्यही भएर। हजुर,
मैले त के सुनेको थिएँ भन्दाखेरि चाहिँ नि उहाँ यता अब धेरै नेपालमा यहीँ बस्ने यहीँ कर्म गरिराख्नु भएको छ, तपाईँ उता बस्नुभएको, उहाँको चाहिँ नि यो नेपालको बसाइप्रति शङ्का गरेर तपाईँ यतै बस्न थाल्नुभयो भन्ने सुनेको थिएँ, के हो खास कुरो?
त्यस्तो सुन्ने कुरा गर्दै गयो भने त यहाँ के के सुनिन्छ सुनिन्छ।
भनेपछि त्यस्तो तपाईँमा शङ्का भन्ने कुरो यताउता केही पनि छैन।
होइन होइन त गलत होइन।
अब यो शङ्का गर्नेहरू पनि त्यत्तिकै गरिदिँदो रहेछन् क्या। हेर्नुहोस्, अब तपाईँ बिहान उठेदेखि चाहिने राति सुत्ने बेलासम्म व्यस्त हुनुहुन्छ, काम भनेर दौडिराख्नु भएको छ, जनतालाई सूचना दिने काम सारा गरिराख्नु भएको छ। अब दायाँ बायाँ त सोच्ने समय हुन्न होला नि, होइन?
कहिले पनि हुँदैन। मेरो जीवनमा म 14 वर्षको उमेरमा पत्रकारितामा आएको, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ। अहिलेसम्म म 12 घन्टा, 14 घन्टा, 18 घन्टा काम गर्छु। मेरो जीवनको सुरुवातको कुरा गर्दाखेरि पत्रकारिताको जसरी म 2048 सालको चुनावको बेलामा म सक्रिय पत्रकारितामा आएको हुँ। 2046 सालको जनआन्दोलनमा त्यतिखेर म 8 कक्षामा पढ्थेँ।
ए भनेपछि चाहिने 8 कक्षा पढ्दा पढ्दै देशमा आउनुभयो
पत्रकारितामा आएको म जनआन्दोलनको लागि, प्रजातन्त्रको लागि, किनभने जनआन्दोलन सफल पार्नु थियो, देशमा प्रजातन्त्र ल्याउनु थियो। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइरालाले आह्वान गर्नुभयो, मनमोहन अधिकारीले, तुलसीलाल अमात्यले, भारतीय नेताहरू चाहिँ नेपाल आउनुभयो। गणेशमान सिंहको घरमा माघ 5, 6 र 7 गते 2045 सालमा त्यहाँ चाहिँ भेला भए नेताहरू। त्यतिखेरदेखिको मेरो पत्रकारितामा सुरुवात हो।
भनेपछि त त्यो 46को आन्दोलनमा मैले पनि साह्रै दुःख पाएँ बाबा। हेर्नुहोस्, एकचोटि त्यो पुलिसले चाहिँ ढाडा हानेर भन्नुहुन्छ एकदम दुख्ने भएर 3 दिन त थलै परेर सुतेँ म। त्यो बेला मेरो समाचार आएको थियो कि आएको थिएन थाहै भएन। अब
होइन, तपाईँको समाचार पनि आएको थियो, किनभने हामी समाचार लेख्छौँ नि तपाईँको, किनभने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको समाचार कसरी लेख्ने, कसरी पस्कने, होइन, दर्शकहरूलाई कसरी देखाउने, श्रोताहरूलाई कसरी सुनाउने, पत्रिकामा कसरी पाठकहरूलाई पढाउने, सबै काम हामी गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँको यो बिन्दास टिभीले छ नि, जुन किसिमको अहिले मार्केट लिएको छ नि बजारमा, अन्तर्वार्ता लिएर तपाईँ चाहिँ सेलिब्रिटीहरूको अन्तर्वार्ता लिनुहुन्छ, उनीहरूसँग कुराकानी गर्नुहुन्छ, उनीहरूको गहिराइमा गएर गुदी नै निकाल्न खोज्नुहुन्छ नि, त्यसैले गर्दा तपाईँको कार्यक्रम पपुलर भएको छ।
अब तपाईँ जति चाहिने अब गुदीसम्म पुग्न त अझै पनि सकेका छैनौँ। तपाईँ त भित्रभित्र चाहिने पसेर खोतलेर ओहो मान्छेको त चाहिने पसिना आउने बनाइदिनुहुन्छ। यो कला चाहिँ कहाँबाट सिक्नुभएको?
यो कला भगवानको वरदान हो। म आफू सकारात्मक सोच राख्छु, सकारात्मक चिन्तनका साथ म पत्रकारितामा आएको छु, पत्रकारिता गरेको छु। मेरो सोच के छ भन्दाखेरि म अन्तर्वार्ता लिँदाखेरि व्यवसायी पत्रकारिताको नाताले लिन्छु। म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नभएको व्यक्ति हुँ। आजको दिनमा म स्वतन्त्र व्यवसायी
भनेको अहिलेसम्म चाहिने तपाईँ कुनै पनि पार्टीको चाहिने सदस्यता लिनु भएको छैन।
लिएको छैन, तर भविष्यमा जे पनि हुनसक्छ।
तपाईँलाई त एकचोटि यो धादिङतिर कि कताबाट चाहिने संसदमा उठ्नु पर्यो भन्ने खालको पनि प्रस्ताव आएको थियो।
होइन, धेरै दबाब आएको थियो। आज हाम्रो बिचमा गिरिजाप्रसाद कोइराला हुनुहुन्न। उहाँले मलाई 2064 सालको संविधान सभाको निर्वाचनमा ऋषि धमलाजी तपाईँ लड्नुपर्छ, उठ्नुपर्छ, म उम्मेदवार चाहिँ तपाईँ बन्न तयार हुनुहुन्छ भने म टिकट दिन्छु भनेर उहाँले मलाई भन्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाले। त्यसपछि मलाई साना पार्टीहरूले पनि भन्यो,
मान्छेहरू टिकट पाउनका लागि चाहिने तछाड मछाड गर्छन्, पार्टीको चाहिने सभापतिको अध्यक्षको चाहिने घर गएर लाइन लाग्छन्। तपाईँ फ्याट्ट चाहिने लैजा भन्दाखेरि नलिने भनेपछि त कस्तो हो यो?
होइन, मैले त्यतातिर सोचै बनाइनँ। अहिलेको अवस्थामा टिकट कसैले दिँदैमा, उम्मेदवार बन भन्दैमा म किन उम्मेदवार बन्ने? म जनताको एजेन्डामा घन्टौँ बहस गरिरहेको छु, प्रत्येक दिन हर पल तपाईँलाई थाहा छ, सही सूचना सम्प्रेषण गरिरहेको छु। देशले खोजेको कुरा मैले पत्रकारिताको क्षेत्रबाट जसरी पस्किरहेको छु, आज मेरो लागि सबभन्दा ठुलो पुँजी सम्पत्ति भनेकै तपाईँहरू हो, पाठक हो, दर्शक हो, श्रोता हो। त्यसैले गर्दाखेरि म त्यतातिर गएको छु र देश र जनताको लागि, समृद्धि र सम्पन्न नेपालको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अहिलेको अवस्थामा यो देशलाई साँच्चीकै हराभरा सुन्दर र सफा सहर बनाउने कसरी नेपाललाई विश्वका पर्यटकहरू आउँदाखेरि एयरपोर्टबाट वाह नेपाल, कति राम्रो नेपाल, कति सुन्दर नेपाल, कति हराभरा नेपाल, कति स्वच्छ नेपाल, कति राम्रा नेपालीहरू।
अहिले त छैन छैन बाबु, एयरपोर्टतिर जाने हो भने कस्तो चाहिने त्यो एकदम फोहोर गर्न आएर चाहिने।
होइन, त्यतातिर हामीले ध्यान दिनुपर्छ। नेपाललाई साँच्चीको विकासशील राष्ट्र बनाउनु पर्छ नि, सम्पन्नशील राष्ट्र बनाउनुपर्छ। अब विकासको विकल्प छैन। हाम्रो युवा पुस्ताको अहिलेको एजेन्डा भनेको नेपाललाई सम्पन्न बनाउने हो।
विकास गर्ने हो, विकासको विकल्प छैन।
यसलाई चाहिँ नि विकसित बनाउनु पर्यो।
त्यतातिर हाम्रो ध्यान जानुपर्छ, बिन्दास टिभीको पनि ध्यान त्यतैतिर जानुपर्छ।
अब म त एकदम बुढेसकाल लाग्यो नि विकासै गर्नुपर्छ भन्ने पक्षमा छु, त्यतातिर जाम्ला ठिकै छ।
तपाईँको कार्यकालमा देशमा धेरै विकास हुन्छ, हेर्दै जानु होला।
यो भगवान्ले चाहिँ नि अन्न पानीले बचायो, भगवान्ले बचायो भने चाहिँ त्यो हेर्न पाइयोस्। म एकचोटि यता फर्केँ। अनि यत्रो दौडधुप गर्नुभएको छ, उहाँको कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
धेरै धेरै नै उहाँले यति दुःख गर्नुहुन्छ कि बिहान 4 बजीदेखि बेलुका 11 11:30 बजीसम्म दिनभरि खट्नुहुन्छ होइन,
तपाईँलाई कहिलेकाहीँ रिस उठ्दैन?
रिस उठ्दैन।
अब के थियो भनेदेखि मेरो चाहिँ नि अहिले त बुढी बितेको नि 5 वर्ष भइसक्यो। पहिला के पेट दुख्यो पेट दुख्यो भने के भने 5 वर्ष भइसक्यो। त्यो म कहिलेकाहीँ गाउँमा हुँदाखेरि राति अबेर जान्थेँ क्या घरमा अबेर जाँदाखेरि बुढीले किच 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 गरेर ए बुढो त राति आयो अबेर आयो कहाँ के गर्यो भनेर भनेको भने अब त्यस्तो खालको चाहिँ किचकिच गर्ने मध्येमा पर्नु भएन तपाईँ त्यसो भए।
हजुर हजुर। मैले त्यस्तो कहिले पनि गरिनँ अहिलेसम्म, गर्दिनँ पनि अझै भोलिको दिनमा। हजुर।
अब तपाईँ चाहिँ उहाँ एउटा चाहिँ नि देशको जल्दो बल्दो पत्रकार भएर चाहिँ नि दुनियाँले चिनाएको छ, सारा संसारले चिनाएको छ, त्यस्तो यस्तो हुनुहुन्छ। अनि तपाईँ चाहिँ खास के गरेर बसिराख्नु भएको छ आजभोलि, के छ तपाईँको?
अब अहिले त तपाईँहरू सबैलाई थाहा नै छ होइन, बाबु 2.5 महिनाको छन् भर्खर, अनि अब नानी त स्कुल जान थालिन् र पनि अब उसलाई अलिक टेक केयर गर्ने यो बेला टाइम हो। अनि त्यस पछाडि सोच्दैछु म केही न केही गर्छु, यत्तिकै बस्दिनँ।
यो बच्चालाई चाहिँ एकदम ध्यान दिएर हुर्काउनु पर्ने बढाउनु पर्ने रहेछ के। अब मैले अघि पनि भने मेरो चाहिँ नि श्रीमतीले अब हामीले चाहिँ सरसल्लाह गरेर 7वटा चाहिँ नि बच्चा जन्माउँ हेर्नुहोस्। अब 7मा भएको पछि बचेको जम्मा 2वटा 5वटा त कोही के भएर मरे कोही के भएर मरे, त्यो ध्यान नपुग्ने हो भने गाह्रो हुँदो रहेछ। हजुरहरूको बच्चाको सुस्वास्थ्यको कामना छ, दीर्घायुको कामना छ। यो झिल्के बुढोले भनेको लाओस्, उहाँहरूलाई एकदम तपाईँहरूभन्दा पनि राम्रो भएको चाहिँ देख्न पाइयोस् है, त्यसरी चाहिँ लाग्यो।
हजुर पक्कै पनि। हजुर।
अनि यो उहाँसँग सुरुमा भेट चाहिँ कसरी भएको, यो बिहे टाक्नु कसरी भयो, यो चाहिँ बडो अलि मलाई जान्न मन लाग्यो कि।
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको वार्षिक उत्सव थियो, त्यहाँनिर हाम्रो भेट भएको पहिला सुरुमा। हजुर।
यो कति वर्ष पहिलेको कुरो हो?
यो लगभग 4-5 वर्ष अगाडिको कुरा हो। हजुर।
4-5 वर्ष पहिले चाहिँ नि भेट हुनुभन्दा त उहाँलाई पहिले नै चिन्नु भएको थियो होला, फलाना मान्छे यस्तो मान्छे भनेर, होइन?
हजुर। त्यस्तो धेरै अब म अब नेपाली टेलिभिजनहरू त्यति हेर्दिनँ थिएँ, प्रायः इन्डियन नै हेर्थेँ अनि नाम चाहिँ अलिअलि सुनेको थिएँ, तर त्यसरी अब फेस टु फेस भेट भएको थिएन। त्यही फेस टु फेस पहिलोचोटि भएको हो। अनि त्यहाँनिर भेट भएर अनि पछि उहाँले मम्मीसँग माग्नुभयो अनि कुरा अगाडि बढेको त्यसपछि।
ए भनेपछि चाहिँ नि बिचमा यसो टेन्टर मेन्टर पर्ने केही भयो, लभसब के के भन्छन् आजभोलि त।
हजुर। भएन भएन भएन, उहाँको नि टाइम थिएन, अब यस्तो बिजी हुनुहुँदो रहेछ होइन, उहाँको पनि पक्कै पनि टाइम थिएन त्यतिखेर पनि, अहिलेभन्दा अगाडि पनि। र अनि मेरो पनि भर्खर म रिजल्ट आएर कलेज पढ्दै थिएँ।
अब यो आजभोलिको चाहिँ नि छोरी चेलीहरू के भन्छ भने यसो प्रेम श्रीम गर्ने, के लभ गर्ने भनेको छ, डेटिङ भनेको छ, कता हिँडेको छ, अब त्यस्तो त उहाँको टाइम भएन होला, होइन?
अनि हजुर भएन। हजुर।
यो तपाईँलाई कहिलेकाहीँ लाएर यो कस्तो मान्छेसँग चाहिने प्रेम गरिरहेछ, के भएछ यो, कसै यसो कहिलेकाहीँ घुमाउनु लानु, डेटिङ लानु भन्ने खालको लागेन?
पहिला
पहिला बिहेभन्दा पहिला यसो फलानुसँग बिहे हुँदैछ भन्ने कुरो चलिसकेपछि
ए होइन, अब मलाई उहाँको काम, उहाँले यस्तै काम गरिराख्नु जस्तो लाग्छ सधैँभरि, मलाई टाइम चाहिँदैन। हजुर
भनेपछि एकदम सन्तुष्ट हुनुहुन्छ।
हजुर
उहाँले जुन खाल जति टाइम दिनुभएको छ त्यो पर्याप्त छ, कहिले काहीँ गुनासो पनि भएन।
हजुर हजुर एकदम एकदम। भएन भएन।
यो जिन्दगीमा कहिले पनि त्यो खालको गुनासो नआओस्, तपाईँहरूको सम्बन्ध सौन्दर भइरहेको, सधैँ यसरी नै हँसिलो मुहार एकदम राम्रो छ भनेको चाहिँ हामीले सुन्न पाऊँ, सुनाउन पाऊँ है।
हजुर पक्कै। हजुर हजुर।
चुनाव साह्रैको साह्रै छ, एक ठाउँ गरे अर्को ठाउँ हुने होइन कि। यो चुनाव भनेको त हिउँ जस्तो भयो, पहिले हिमालबाट बग्दै पहाडतिर आयो, पहाडबाट बग्दै अब तराईतिर गरौँ भनेर चाहिँ भनेका छन्। अब यो फेरि ती मान्छेहरू आउने होइनन् कि हामी कसरी जाने भन्ने खालको पनि गरेका छन्। उहाँहरूलाई अब तपाईँ मार्फत चाहिँ अब सूचना दिने मान्छे त आधिकारिक हो तपाईँ, यसो केही कुरा भनिदिनु पर्यो।
मलाई के लाग्छ भन्दाखेरि हाम्रो देशमा हिमाल, पहाड, तराई, मधेस जसरी मिलेर आज नेपाल बनेको छ नि, यो नेपाल भन्ने सुन्दर देश हो, विश्वले साँच्चीकै राम्रोसँग निकटबाट हेरेको देश हो। आज भारत चीनको बिचमा हामी छौँ। भारतले प्रगति गरिसक्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी विकास गर्नुभएको छ पछिल्लो समय आएर तपाईँलाई थाहा छ। त्यसै गरी चीनले पनि आर्थिक रूपमा क्रान्ति गरिसकेको छ। आज सम्पन्न राष्ट्रको रूपमा चीन विश्वको उदयमान महाशक्ति राष्ट्रको रूपमा आइसकेको छ भारत र चीन। तर नेपालले किन प्रगति गर्न सकेन, किन उन्नति गर्न सकेन, किन विकास गर्न सकेन, किन हामीले अहिलेको अवस्थामा यो देशको समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि दूरदर्शी नेतृत्वले समयमा साँच्चीकै किन सोच विचार गर्न सकेन भन्ने बहसको विषय हो। तर पनि चुनाव जसरी भइरहेको छ, पहिलो चरणको भयो, दोस्रो चरणको अब हुँदैछ, तेस्रो चरणको निर्वाचन जसरी सम्पन्न हुँदैछ असोज 2 गते त्यसलाई सफल पार्नुपर्छ। त्यसमा राजपा, मधेस बेस पोलिटिकल पार्टी सबै निर्वाचनमा सहभागी हुनुपर्छ।
र देशमा निर्वाचन मार्फत स्थायित्व र विकासको एजेन्डा अगाडि बढाउनुपर्छ। देशमा अवधि निर्वाचन भयो भने विकास हुन्छ। विकास र समृद्धिशाली र सम्पन्न नेपाल सबै नेपालीको चाहना हो। 3 करोड नेपाली जनताको चाहना हो, हामी सबैको चाहना हो, तपाईँको पनि चाहना हो।
त्यो मेरो पनि एकदम चाहना हेर्नुहोस्, यो मेरो पाला चाहिँ कस्तो भन्दा पञ्चायत पनि भोग्यो हेर्नुहोस्। अब चाहिने के माओवादीको केही हुन्छ भने त्यो 10 वर्ष त्यो पनि भोग्यो। अब त्यसपछि चाहिने 62 63को आन्दोलन भने त्यो पनि भोग्यो। यो भगवान्ले बचाउनु पर्दो रहेछ, धेरै कुरो देख्न पाइँदो रहेछ।
भगवान्ले बचाउँछ नेपाललाई। नेपाल भनेको पशुपतिनाथको देश हो, पशुपतिनाथ।
यो पशुपतिनाथ पनि भयो के अरे चाहिने यो अब गौतम बुद्धको देश पनि भन्छन् होइन।
त्यसैले गौतम बुद्धको देश हो, सगरमाथाको देश हो। त्यसैले पशुपतिनाथप्रति जनताको जुन आस्था, विश्वास, प्रेम छ नि हाम्रो देशको पशुपतिनाथको, तपाईँलाई थाहा छ नि। त्यसैले गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ र नेपालको भविष्य एकदम सुनिश्चित छ, राम्रो छ। नेपालमा विकास पनि हुन्छ, प्रगति पनि हुन्छ र नेपालीहरू अत्यन्त मिहिनेत पनि छन्, इमान्दार पनि छन् र आफ्नो परिश्रम आफै गर्न सक्ने पनि छन्। विश्वमा पनि त नेपालीहरूले धेरै राम्रो काम गरेर देखाएका छन्। विदेशमा आज तपाईँलाई 50 लाख जति नेपाली छन्।
एकदमै। अब त्यो एकजनाको
तपाईँ विश्वका हरेक कुना काप्चामा, हरेक देशमा नेपालीहरू पुगिसकेका छन्। नेपालीहरूको पहुँच र प्रभाव पुगिसकेको छ।
अहिले त नेपालीहरू चाहिने नेपाल बनाउनु भन्दा पनि त्यो
भारत, चिन मात्र होइन, अमेरिका, युरोप मात्र होइन, जापानदेखि तपाईँ हेर्दै जानुहोस् त, विश्वको जुनसुकै देशमा, अस्ट्रेलियादेखि कहाँ छैन नेपाली? नेपालीले कसरी प्रगति गरिरहेको छ?
एकदमै अहिले त यो नेपालीहरू नेपाल बनाउनु भन्दा पनि चाहिने कतार बनाउन लागे, मलेसिया बनाउन लागे, के के लागे भन्छन्। यो के गर्ने होला, उनीहरूलाई नेपालै चाहिने बनाउन लगाउनु पर्यो क्या बाउ।
उनीहरूलाई नेपालै बनाउनको लागि नेपालमा साधन र स्रोत हुनु पर्यो, रोजगारीको अवस्था हामीले सिर्जना गर्नु पर्यो। नेपालमा विकास हुन थाल्यो, समृद्धि हुन थाल्यो, ठुल्ठुला कारखाना खोलिन थाल्यो भने त धेरै विदेशमा बसेका नेपालीहरू स्वदेशमा फर्किहाल्छन्। त्यसैले त्यसको हामीले अब चुनाव भएको छ, स्थानीय तहको निर्वाचनले गाउँ गाउँमा एउटा विकासको वातावरण बनेको छ, विकासको माहौल बनेको छ। तपाईँलाई थाहा छ, यसपटक मतदाताहरूले नेताहरूलाई, उम्मेदवारहरूलाई साक्षात्कार गर्दा पनि भनेका छन्, हामीलाई विकास चाहियो, विकास चाहियो, विकास गर, ढल बनाऊ, सडक बनाऊ, पानी देऊ, स्वास्थ्य चौकी राम्रो बनाऊ, हेल्थ पोस्टहरू राम्रो गर, होइन, राम्रो राम्रो हस्पिटलहरू बनाऊ, राम्रो राम्रो किसिमको अहिलेको अवस्थामा भन्ने हो भने शिक्षाको कुरा गर्दाखेरि क्वालिटीको चाहिँ विश्वविद्यालयहरू खोल, स्कुलहरू खोल, कलेजहरू खोल भनेर त भनिसके नि।
सबै कुरो चाहिने गर्ने हो भने नेपालमा विकास चाहिने सम्भव छ, गर्नु पर्यो।
विकास हुन्छ, सम्भव छ, विकास हुन्छ।
हाम्रै पालामा गर्नुभयो।
विकासको लागि तपाईँ हामीले बिन्दास टिभीले पनि त्यही एजेन्डा बोक्नु
अब हाम्रो त चाहिने एजेन्डा विकासको आज पहिले पनि थियो, अब यो पनि चाहिने हुन्छ।
विकास।
अनि अब चाहिने यो नेपालको बसाइ अघि पनि भन्नुभयो, माइती त कहिलेकाहीँ गइन्छ हुँदा, त्यही पनि यतै बस्छु भनेर यहाँ बसेर बच्चा त हुर्काउने काम भइ नै हाल्यो। अब मलाई लागेको कुरो त अब हुन त बुढेसकाल भइसक्यो, यो बेला फिल्म सिल्म चाहिने बनाउने नहुने होला। मैले फिल्म बनाउन पाएको भए चाहिँ तपाईँलाई हिरोइन बनाउँथेँ होला हेर्नुहोस्।
हजुर,
अब के गर्नु, त्यो चाहिँ छैन। अब लगानी उहाँले गरिदिनु भयो भनेदेखि चाहिने अब त्यो दिन पनि आउला। अब उहाँ चाहिँ कहिलेसम्म यसरी यो काममा सक्रिय भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
जिन्दगीभरि, जीवनभर।
ओहो, भनेपछि उहाँलाई चाहिँ सुखले बस्न नदिनु हुने भयो तपाईँ त।
होइन, गर्नुपर्छ। उहाँले यति मेहनत दुःख गरिराख्नु भएको छ। अब अहिलेसम्म पनि, अब अहिलेसम्म अहिले पनि देशको लागि नै गरिराख्नु भएको छ होइन। अझै पनि अब आफ्नो लागि नगरेर देशको सेवा गरेर अब हाम्रो नेपाल सुन्दर नेपाल अझै विश्व सुन्दर भएर लिएर जानुहोस्, मेरो यसो कामना।
उहाँलाई चाहिने तपाईँ यो पत्रकार मात्रै भइराखेको हेर्न चाहनुहुन्छ कि भविष्यमा त्योभन्दा अब माथिल्ला माथिल्ला चाहिने पदमा पुग्दिएको भए हुन्थ्यो भन्ने लाग्छ? के छ यसो त अब घरको मान्छे त।
होइन, अब उहाँको त्यो त अब भविष्यको कुरा हो। मैले अहिले नि यो बन्नु त्यो बन्नु भन्न सक्दिनँ, भनेर हुने पनि होइन, तर पत्रकारिता गरेर पनि देशको सेवा गर्न सकिन्छ।
तर यो के भन्छन् भनेदेखि यो पत्रकारहरूले त पैसा पनि पाउँदैनन्, यो पैसा नआउने पेसा हो, यो समाजसेवा हो, के हो भन्छन्।
हजुर,
घर धान्न त गाह्रो हुने, कसरी चलिराखेको छ घर
गाह्रो छ। अब अलिकतिले पनि पुऱ्याउनु पर्छ।
भनेको यो चाहिने सन्तोषम परमम सुखम भन्छन्, त्यसरी नै चाहिने चलाइराख्नु भएको छ अहिले।
हजुर हजुर, त्यही हो, त्यही हो। हजुर हजुर, अहिलेसम्म त्यही हो।
तपाईँलाई चाहिँ जस्तो तपाईँकै
हाम्रो यस्तो अब खाना लाउन पुगेको छ होइन, सेवा पनि गर्न पुगेको छ। सेवा गऱ्यो भन्दैमा अब अहिले दुनियाँ मिडियामा आएर सेवा हुने होइन, त्यो देखावटी गर्न पनि मन छैन हामीलाई होइन। गरिराखेको मनदेखि हो।
सेवा भनेको चाहिने मनदेखि
अब फेसबुकमा फोटो हाल्दैमा अब अनलाइनले अब ए ऊ मान्छेले त्यहाँ गएर सेवा गरेछ त्यो मान्छे फलानाले भनेर होइन, त्यस्तो होइन। समाजसेवा। हजुर हजुर,
भनेपछि तपाईँ त साह्रै कुरा जान्ने बुझ्ने खालको हुनुहुँदो रहेछ कि जस्तो लाग्न थाल्यो मलाई त। त्यही भएर चाहिने उहाँले तपाईँलाई चाहिँ फकाउनु भएको हो कि जस्तो पनि लाग्न थाल्यो मलाई त।
होइन, उहाँले फकाउनु भएको होइन र मैले पनि उहाँलाई फकाएको होइन। हाम्रो यो कर्मको खेल हो।
मैले चाहिने बिहे गर्दाखेरि के भयो त्यो भन्नुहुन्छ भनेदेखि एउटा अब हाम्रो त चाहिने पहिला पहिला गाउँघरतिर यो मेला जात्रा लाग्ने चलन हुन्थ्यो हेर्नुहोस्।
हजुर
अब त्यो माथिल्ला गाउँको चाहिने मेला लागेको ठाउँ गएर पहिलोचोटि मैले मेरो आफ्नो चाहिने अब त्यो बुढीलाई देखेँ हेर्नुहोस्।
हजुर,
देखेपछि मन पऱ्यो, फेरि अर्को साल मेला लाग्यो, त्यो मेला गएर नि देखेँ।
मैले देखेको चाहिँ नि तपाईँको 4 वर्षपछि बिहे भयो उसँग। तपाईँहरूको त कति कति पछि भएको अरे, 2 महिना कि कति भन्नुभयो?
होइन यस्तो भयो, हाम्रो जेठ 15मा होइन हाम्रो भेट भएको, जेठ 15मा हाम्रो भेट भयो। अनि थुप्रो महिना लाग्यो कुरा छिन्नलाई, किनकि अब छोरी आफ्नो अब घरको छोरी चेलीबेटी दिन त्यो सितिमिति छैन, धेरै कुरा बुझेर जानेर दिनुभयो मम्मीहरूले होइन। अनि बिचमा बे रोक्यो, 3-4 महिना बे रोक्यो, हाम्रो एक वर्ष लाग्यो बिहे हुन।
किन रोकेको बिहे चाहिँ बिचमा? त्यो भुइँचालो सुइँचालो त गएको थिएन त्यो बेला।
होइन होइन बिचालो गएको होइन, भुइँचालोले बिहे पनि
यो किनभने धेरैको बिहे चाहिँ भुइँचालोले रोक्दा छ क्या यो नेपालमा।
त्यो त हो, तर हाम्रो आफन्त बित्नु भयो।
ए भनेपछि दुःखद खबर भएर रहेछ। मैले अब गल्ती चाहिँ नि सोधेछु, माफ पाऊँ है, भगवान्ले मलाई माफ दिनुहुन्छ। अनि घरमा चाहिँ नि तपाईँ अब यो हुन त यो अब राजेश हमालले चाहिँ नि आफूभन्दा कति धेरै उमेरको कान्छो बिहा गरे भन्छ नि, यो तपाईँहरूका बिचमा त्यो कुरो आएको थियो, यो के गरौँ के गरौँ, मलाई नगरौँ नै भन्ने लाग्थ्यो, त्यही पनि कुरो गर्न मन लागिहाल्यो। अब अलिकति आफूभन्दा अलि एजेड मान्छेसँग चाहिँ नगरे भए हुन्थ्यो अब भन्ने खालको आएन घरबाट, के भयो त्यस्तो?
सिधा सिधी कुरा गर्दाखेरि एजेड मान्छे सानो मान्छे भन्ने यहाँ कुरा छैन, दुई दुईवटा छोराछोरी भइसक्यो होइन। अब त्यस्तो रहेछ भने हाम्रो प्रमाण भइसकेको छ त यहाँ।
भनेको यो उमेरले अब चाहिने
के सोध्नु र क्वेसन गर्न पनि बाँकी छैन र अरूले कुरा उठाउने पनि बाँकी छैन अब यहाँ।
भनेको पहिले पनि त्यस्तो घरबाट रोकटोक चाहिँ नै भएन। अब भएको भए पनि गतिलो जाखो त दुईवटा फुल जस्ता सन्तानहरू चाहिँ नै जन्माएर दिइसक्नु भएको छ होइन।
भएन भएन। हजुर हजुर हजुर।
यो उमेरले माया प्रेम घरबार भन्ने कुरो उमेरले चाहिँ छेक्दो रहन्छ भन्ने कुरो चाहिँ बुझ्यो उसो भए।
कुरो चाहिँ भन्दा पनि अब कुरो देखिराखेको भएको छ दिनरात।
भनेपछि त मेरो पनि हौसला बढाइदिनु भयो तपाईँले। अब बुढी बितेको जम्मा 5 वर्ष भएको थियो, उमेर नि धेरै गएको छैन, अब उमेर पनि नभनौँ होला यहाँ होइन। मलाई पनि हौसला बढ्यो, धन्यवाद। यो बरु यसो तपाईँले चाहिँ नि कतै टाकटुक मेरो लागि पनि।
अब त्यतातिर नजाउँ, किनभने तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यही पोजिसनमा सधैँ रहनुपर्छ होइन। एलिजाले भनिन् जुन किसिमको तर्क अगाडि सारिन् अत्यन्त राम्रो, एकदम राम्रो तर्क सारिन्।
तर बडो बडो मन पर्यो मलाई त। हेर्नुहोस्,
समाजसेवा किन गर्नुपर्छ, के का लागि गर्नुपर्छ, समाजको लागि गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ भन्ने उनको जुन तर्क छ। त्यसै गरी अब एजको कुरा गर्दाखेरि यसले हेर्नुहोस्, माया सबभन्दा ठुलो कुरा हो। माया, चोखो माया हुनु पर्यो र श्रीमतीप्रति समर्पित हुनु पर्यो, श्रीमतीलाई सम्मान गर्नु पर्यो र विश्वास छ हामी दुईटामा।
एक अर्कामा चाहिँ नि विश्वास हुन पर्यो।
ऋषि धमला र एलिजा गौतमको बिचमा एक आपसमा विश्वास छ। यो कसैले पनि यो विश्वास तोड्न सक्दैन,
फेरि यस्तो भयो कि अब चाहिने तपाईँ त एक किसिमको सेलिब्रेटी पनि भइसक्नुभयो, मान्छे फेरि अनेक किसिमको बहाना खोज्ने भयो कि यो सेलिब्रेटीको सम्बन्ध छुस्स केही भयो भने लेख्न पाइन्थ्यो कि बोल्न पाइन्थ्यो कि भनेर पनि त्यसरी पनि दाउ हेरेर चाहिँ यो उताबाट तपाईँले उही नेताहरूलाई चाहिँ नि यताबाट उताबाट गएर कुरो झारे जस्तो त्यस्तो पनि गर्ने भयो। म कामना गर्छु भगवान्सँग, तपाईँहरूसँग, तपाईँहरूको सम्बन्धमा त्यस्तो चाहिँ नि कुनै पनि दिन त्यस्तो खालको फाटो नआओस्, सधैँ जसरी अहिले।
आउँदैन। किनभने हामी दुईटाको बिचमा जुन किसिमको एउटा समझदारी छ नि, हामी बाँचुन्जेल सँगै रहन्छौँ। र अझ म त प्रार्थना गर्छु भगवान्सँग, अर्को जुनीमा पनि हामी सँगै रहन पाऊँ।
अनि यो अब अलिकति यो जिन्दगीका कुरा, माया प्रेमका कुरा पनि गरौँ थोरै। यो माया प्रेम भने चाहिँ के रहेछ यसो बुझ्ने भाषामा भनिदिनु पऱ्यो मलाई त।
होइन, म पनि पछिल्लो समय उनीसँग भेट भइसकेपछि थाहा भयो मलाई माया प्रेम भनेको के हो, किन विवाह गर्नु पर्दो रहेछ, विवाहको कारण आधार मैले पछिल्लो समय खोतल्न निकै गहिराइमा गएर कोसिस गरेँ। तपाईँलाई थाहा छ, किनभने म प्रेम र जीवन लेख्थेँ, धेरै शीर्ष नेताहरूको, धेरै विज्ञहरूको, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूको, विभिन्न क्षेत्रमा काम गरेका तह तबकाका व्यक्तित्वहरूको मैले प्रेम र जीवन लेखेको छु धेरै ठाउँमा, धेरै पत्रिकामा। तर पछिल्लो समय मैले प्रेम गरेँ जब एलिजालाई देखिसकेपछि मेरो मनमा एउटा तरङ्गित वातावरण बन्यो र मैले सोचेँ एलिजासँग मैले विवाह गर्नुपर्छ, ती राम्रो सुन्दरी युवती,
भनेको उहाँको सुन्दरता मात्रै देखेर हो कि अब
होइन सुन्दरता पनि छ, बानी व्यवहार पनि राम्रो छ, शैली पनि राम्रो छ, उनीमा सबै कुरा छ, अनुशासन छ, होइन सबै कुरा छ, प्रेम पनि छ।
सबभन्दा ठुलो कुरो चाहिँ नि तपाईँलाई बुझ्न सक्ने मन छ।
मलाई बुझ्न सक्छिन्, म धेरै केयर गर्छिन्, हेल्थको बारेमा 24 घन्टा छ नि चिन्ता व्यक्त गर्छिन्। तपाईँ धेरै काम गर्नुहुन्छ, आफूलाई चाहिँ अहिलेको अवस्थामा छ नि सोचेर गर्नुहोस्, समय व्यवस्थापन गर्नुहोस्, धेरै ठाउँमा नजानु, धेरै काम नगर्नुहोस् भनेर बारम्बार उनले भन्छन् एलिजाले।
भनेको एउटा मान्छेको चाहिने जिन्दगी सफल हुनलाई उसको श्रीमतीको, लोग्ने मान्छेको चाहिने जिन्दगी सफल हुनलाई श्रीमतीको हात ठुलो हुने भयो र श्रीमतीको जीवन सफल हुनलाई लोग्ने मान्छेको हात ठुलो हुने भयो।
एकदम मेरो त के छ भने मलाई सफल पुरुष बनाउनको लागि एलिजाको महत्त्वपूर्ण भूमिका छ, रहन्छ र रहिरहनेछ।
र अब चाहिने अब तपाईँलाई पनि एउटा सफल महिला, सफल पूर्ण महिला बनाउनका लागि चाहिने
उहाँको ठुलो हात छ र अगाडि अब अहिले त मैले अहिले अब केही गरेको छैन नि भनौँ न होइन अहिलेसम्म। अब
अब केही गरेको छैन चाहिँ भन्न मिल्दैन हौ।
संसारमा चाहिने सबभन्दा महान काम केही छ भनेदेखि त्यो आमा बन्नु सबभन्दा महान काम संसारमा।
आमा बन्नु ठुलो कुरा होइन, र पनि अझै मेरो पूर्ण रूपमा अझै बाँकी।
भनेको व्यावसायिक रूपमा अब अन्य कुराहरू पनि हेर्नु सोच्नु भएको होला, त्यो पनि हुँदै जान्छ, चिन्ता गर्नु पर्दैन धेरै
हजुर, हुँदै जान्छ। उहाँको ठुलो साथ सहयोग छ मलाई, तिमी अब यतिकै नबस, केही गर्नुपर्छ, तिमीले अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशमा भनौँ न, हाम्रो नेपाली अब महिलाहरू हामी होइन कति अगाडि बढेको छौँ, जुन जुन क्षेत्रमा पनि उहाँहरू नम्बर 1 हुनुहुन्छ पोजिसनमा होइन।
होइन। त्यस्तो भनेपछि तपाईँलाई पनि एकदम सफल भएको चाहिने देख्न पाइयोस् होइन, त्यो राम्रो हुने भयो।
हजुर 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 हजुर
अनि यसो आज यो बुढो मान्छेलाई ढाँट्ने हो भने पाप लाग्छ भन्छन्, हेर्नुहोस्।
हजुर हजुर।
अब मलाई नढाँटेर चाहिँ नि के भनिदिनु पऱ्यो भने घरमा कहिलेकाहीँ यसो ठाकठुक पर्ने, झै झगडा पर्ने हुन्छ कि हुँदैन, के छ
यस्तो भयो हाम्रो, अब उहाँ निकै व्यस्त, बिहान 4 बजे उठेर बेलुका 11-12 बजे आइपुग्नुहुन्छ होइन। अनि बिचरा आइपुग्दाखेरि राति आइपुग्दाखेरि उहाँलाई थकान भएर अब हुन्छ नि, कतिखेर आएर बेडमा सुतौँ जस्तो लाग्छ हाम्रो। कतिखेर झगडा गर्नु उहाँसँग मैले
भनेको झगडा गर्ने पनि समय भएन।
होइन, समय भएको थियो भने पनि हुँदैन थियो, किनकि उहाँ यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि होइन, यति मप्रति यति विश्वास गर्नुहुन्छ, सबैभन्दा ठुलो विश्वास हो श्रीमान श्रीमतीमा हुनुपर्ने होइन, अन्डरस्ट्यान्डिङ हो। त्यही भएर पनि हाम्रो कहिले पनि झगडा हुँदैन। र अब मेरो पनि टाइम छैन, उहाँको पनि टाइम छैन, त्यो पनि भएर हो। र टाइम भएको थियो भने पनि हाम्रो झगडा हुँदैन थियो। उहाँ त्यति अब जे जे कुरा समझदारी क्या, उहाँको यति राम्रो बानी छ।
भनेपछि त तपाईँहरू त यो संसारकै चाहिने नमुना जोडी जस्तो लाग्यो मलाई त।
त्यो भगवान्ले जुराइदिएको हाम्रो
किनभने मैले मेरो गाउँघरतिर नै धेरैलाई देखेको छु, यो व्यस्त हुने मान्छेहरू श्रीमती एकातिरबाट कचोच गर्ने, लोग्ने मान्छे अर्कोतिरबाट झै झगडा भइरहेको हुन्छ के। अब तपाईँहरू यस्तो हुँदा पनि एकअर्कालाई बुझेर ओहो भनेपछि त बडो
एकदम एक आपसमा हाम्रो अन्डरस्ट्यान्डिङ छ, समझदारी छ र भविष्यमा पनि हाम्रो समझदारी जुन छ नि यो कसैले केही गर्न सक्दैन। हामी यति दृढ इच्छा शक्तिका साथ दृढ अचल र जुन आत्मीय प्रेममा बाँधिएका छौँ नि, कसैले टुटाउनै सक्दैन।
अब के भने। अनि यो बच्चा अवस्थामा चाहिँ चकचके कतिको हुनुहुन्थ्यो, अहिले त यस्तो फुर्ती फार्ती छ।
होइन, खुब चकचके थिएँ, चञ्चले थिएँ। मलाई गाउँलेले भन्ने गर्थे, ऋषि धमलाजी के बन्ने हो भनेर भन्थे क्या गाउँले।
तपाईँ के भन्नुहुन्थ्यो त्यो बेला चाहिँ?
मेरो नाम बाल्यकालमा दुर्गाप्रसाद थियो, दुर्गाप्रसाद धमला, दुर्गाप्रसाद धमला।
त्यो म भन्दै थिएँ अघि, म त्यो भन्ने
अनि अब दुर्गाप्रसाद धमला मेरो त पछि यो ऋषि धमलाको त पछि राखिएको। स्कुलमा मेरो नाम चाहिँ दुर्गाप्रसाद धमला थियो 8 कक्षासम्म पढ्दाखेरि। अनि एसएलसी दिनुभन्दा अघि चाहिँ दुर्गाप्रसादको नामबाट ऋषि,
त्यो चाहिँ नि 8 कक्षामा चाहिँ नि जिल्ला स्तरीय परीक्षा के के हुन्थ्यो, नाम फेर्ने बेला चाहिँ नि तपाईँले गर्नुभयो।
होइन त्यसमा नाम परिवर्तन भयो। त्यसले गर्दाखेरि मेरो नाम मैले
अब त सजिलो छ, त्यो ऋषि के भन्छ दुर्गा प्रसाद भन्दाखेरि लामो हुन्थ्यो, ऋषि भन्दाखेरि सर्टकट पनि भयो, दुनियाँले चिन्ने पनि भयो होइन, सुन्दा पनि मिठो मिठो खालको भएको छ होइन, छोटो मिठो छ।
ऋषि दुर्गाप्रसाद धमला, दुर्गा धमला भन्दा ऋषि धमला एकदम मिठो। ऋषि मेरो हजुरआमाले राख्नुभएको नाम हो यो। आमाले अत्यन्त मन पराउनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। मेरो आमा हुनुहुन्न, म 7 वर्षको हुँदाखेरि आमा बित्नुभयो, बुवा पनि बित्नुभयो।
ओहो भनेपछि त उस्तो उस्तै परेछ मेरो पनि चाहिने।
बुवाले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। कुलप्रसाद धमला मेरो बुवाको नाम हो। उहाँले छोरा राम्रो बन्नुपर्छ, असल बन्नुपर्छ, काम गर्नुपर्छ भनेर 24 घन्टा चिन्ता गर्नुहुन्थ्यो। आज बुवा हुनुहुन्न, तर पनि बुवाले भनेको कुरा
अब तपाईँको चाहिने यो प्रगति देखेर, तपाईँको यो सफलता देखेर आशा गरौँ चाहिने बुवा आमाहरू स्वर्गमा हाँसिराख्नु भएको होला,
बुवा आमाले आशीर्वाद दिइरहनु भएको छ, स्वर्गमा बसेर आशीर्वाद दिनुभएको छ बुवा आमाले।
धेरै गरियो होला, के छ
फटाइ काम गरिनँ मैले, एउटा कुरा चाहिँ गरेको थिएँ। गाउँघरमा तपाईँलाई थाहा छ आलु पखडा फल्थ्यो, अनि मलाई आलु पखडा भनेपछि भयङ्कर खान मन लाग्यो है।
यो चाहिने यो
अनि स्कुलबाट आएपछि कसको बारीमा आलु पखडा छ भनेर यसो हेऱ्यो, गयो आलु पखडा टप्प टिप्यो, गोजीमा हाल्यो, अनि घरमा गयो नुन खुर्सानी टक्क पिँधेर चप्प चोपेर
ओहो मुखबाट चाहिने पानी नै आउला जस्तो हो।
आलु पखडा खाने। अनि कहिले त्यस्तो खान्थेँ।
मैले नि बाल्यकालमा चाहिँ त्यस्तो गरेको।
त्यो एउटा चाहिँ आलु पखडा चाहिँ मैले गाउँमा। अनि अर्को कुरा मलाई मनपर्ने बोडी, काँचो बोडी। अनि म स्कुल जान्थेँ, स्कुलमा पढेर आइसकेपछि बारीमा बोडी फलिरहेको हुन्थ्यो, कात्तिके बोडी, मकै बोडी जहिले पनि फलिरहेको हुने। अनि चट्ट बारीमा गयो, बोडी टिप्यो, हरियो बोडी, अनि टक्क टोकेर खायो, चपाएर खायो।
त्यसलाई चाहिँ टोक्दै खाँदै चाहिने गर्नुको मजा पनि बेग्लै हुन्छ त्यो खाँदा होइन।
त्यस्तो चाहिँ मैले त्यो बाल्यकालमा गरेँ। त्यो
अनि अब ल हामी अब धेरै कुरो कानी पनि नगरौँ, छोट्यौँ थोरै थोरै। उहाँको चाहिने मन नपर्ने बानी तपाईँलाई के भयो यसो भनिदिनु पऱ्यो आज।
केही पनि छैन, सबै बानी मनपर्छ।
भनेपछि त्यस्तो असन्तुष्टि यो बानी चाहिँ केही पनि छैन।
असन्तुष्टि केही पनि छैन।
अनि केही छ तपाईँलाई चाहिँ उहाँको मन नपर्ने बानी यो चाहिँ सुधार्दै भयो हुन्थ्यो भन्ने खालको?
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्न। हजुर
भनेपछि ग्यास्ट्रिकमा त पिएचडी नै हो कि?
ग्यास्ट्रिकमा त पिएचडी छ।
रमाइलो हुनुहुँदो रहेछ।
अब अलिकति स्वास्थ्यको ख्याल गर्न लगाउनु पर्यो तपाईँले पनि।
हजुर
त्यसो भयो भने अब कस्तो हुन्छ भने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्छन् होइन।
हजुर हजुर।
स्वास्थ्य रह्यो भने अब सम्बन्ध रहने कुराहरू भयो, जीवनका कुराहरू भयो, त्यो चाहिँ ध्यान दिनु पर्यो। त्यो बाहेक अरू केही पनि छैन।
उहाँको अरू केही छैन, उहाँको एकदम अब दुःख मेहनत गर्नुभएको छ होइन, यस्तै गरिराख्नुहोस्, अझै उन्नति प्रगति भएर जाओस्, आफ्नो मात्रै नभएर देशको पनि होइन, आफ्नो मात्रै ख्याल चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ होइन। देशको अवस्था यस्तो छ, अझै राम्रो भएर जाओस्, त्यही हो मेरो कामना उहाँको।
भनेपछि उहाँले आफ्नो मात्र नभएर देशका निम्ति पनि अब सोची त राख्नु भएको छ, अझै सोच्नु पर्यो देशको प्रगतिका निम्ति चाहिँ नि।
उहाँले मात्रै नभएर सम्पूर्ण हामी देशवासी, किनकि हामीले उहाँ अब ठाउँमा बस्नुभएको, कुर्सीमा बस्नुभएको व्यक्तिलाई मात्रै नभएर होइन, सबैले मिलेर बन्ने हो, अरूलाई मात्रै गाली गलौज गरेर मात्रै हुँदैन होइन, सबैले मिलेर गर्नुपर्छ र त देश बन्छ, नभए त अब सधैँभरि एकअर्काको खुट्टा तानेर, अर्काको कुरा काटेर, फेसबुकमा स्ट्याटस हानेर, फोटो हानेर, अर्काको ट्रोल बनाएर मात्रै हुँदैन होइन, आफूले के गर्नु पर्यो।
अहिले त हो यो ट्रोल बनाउने भन्दाखेरि चाहिँ नि मलाई एउटा कुरो याद आयो, उहाँको पनि ट्रोल धेरै बनिरहेको छ फेसबुकमा।
हजुर हजुर। त्यो चाहिँ अब म के भन्छु भने काम नभएर फोगटिया त्यो गर्नु, त्यो फोटो अपलोड गर्नु जेलमा त अरू केही काम गर्नु भन्छु म चाहिँ है। अर्काको बारेमा लेख्न समय एकदम बर्बाद भयो।
मतलब समय चाहिँ बर्बाद भयो क्या त्यो त्यत्तिकै।
हजुर एकदम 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 अर्काको बारेमा स्ट्याटस हानेर अर्काको अब कोही प्रति अब रिस उठेको छ भने टक्क स्ट्याटस हान्यो होइन, अनि कमेन्ट गर्यो बस्यो, अब काम केही छैन, अब के गर्नु त बिचरा
अब यो अब भनेको त्यसरी समय खेर फाल्नु भएन। यो अब यो झिल्के बुढो कस्तो चाहिने रहेछ, के कुरा गर्यो भन्ने चाहिँ नभन्नु होला।
भएन। हजुर होइन, हजुर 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 हजुर
मलाई एउटा खसखस खसखस लाएर अर्को कुरो सोध्न लागेको कि अब हो त्यो उहाँको चाहिँ एकदम नाक पनि धेरै चाहिने ठुलो छ कि अब बाहुनको छोरो पहिल्यैदेखि चाहिने भनिहाल्नुभयो के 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 खाएको त्यो भएर पनि बढ्या होला।
हजुर।
यसो कहिलेकाहीँ त्यो नाकले यसो डिस्टर्ब सिस्टर्ब केही गर्छ कि के छ
क्वेसन रिपिट भयो। त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
भनेपछि जस केही छैन। बाँकी कुरा मलाई पनि भन्न अप्ठ्यारो लाग्यो, बुढेसकालमा के कुरा गर्नु, धेरै त्यस्तो कुरो उमेर पनि छैन केही छैन होइन।
हजुर।
अब अनि तपाईँको जिन्दगीको यो पत्रकारिता बाहेक छ नि, अब यो अन्तिम लक्ष्य म चाहिँ यो बनेर छोड्छु भन्ने के भयो यसो छोटोमा?
झिल्के बुढा, म असल नागरिक बनेर समाजमा आफूलाई चिनाउन चाहन्छु। असल नागरिक। मलाई बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो, मान्छे असल बन्नुपर्छ। महात्मा गान्धीको मैले धेरै किताबहरू पढेँ, मान्छे असल बन्नुपर्छ। जवाहरलाल नेहरूले भन्नुहुन्थ्यो, अब्राहम लिङ्कनदेखि विश्वका महापुरुषहरूले म असल बन, असल। त्यसैले म असल नागरिकको रूपमा समाजमा आफूलाई चिनाउन चाहन्छु।
पक्कै पनि यो तपाईँको असल बन्ने अभियान एकदम सफल होस्, हाम्रो पनि शुभकामना छ। तपाईँ आफू मात्र नभएर चाहिँ नि अरू पनि यसो छरछिमेकका वरपरका तपाईँको त हो सम्बन्ध त देशदेखि विदेशसम्म छ मेरो बाबै, त्यो देखेर म त कहिलेकाहीँ ईर्ष्या पनि लाग्छ। हेर्नुहोस् अब आफ्नो छोरोहरू चाहिँ नि कुलङ्गार भएर हिँडेको छैन, बुढेसकाललाई चाहिँ एक्लै बस्नु परेको छ। अब बुहारी ल्याएर चाहिँ नि अर्को घर हालेर छुट्टै बसिसके, त्यही पनि रमाइलो छ, एक्लै भएर तपाईँहरूसँग भेट हुन पाएको छ, गफ गर्न पाएको छ, बडो खुसी लाग्छ। हेर्नुहोस् ल एकदम समय दिनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँहरूको जिन्दगी चाहिँ नि फुलिरहेको सधैँ उन्नति प्रगति होस्।
झिल्के बुढा, thank you so much.
यो के भन्छ चाहिँ नि यो फुल पनि लिएर आएको छु, यो फुल जस्तो चाहिँ नि सुन्दर सधैँ है। उहाँलाई त अलिक ठुलै खालको दिउँ कि भन्ने सोचेँ मैले है त। यो तपाईँहरूको यो जिन्दगी यो फुल जस्तै सुन्दर भइरहेको सधैँ। मेरो।